तपाई कहिले यस्तो कुरा सोच्नु भएको छ? कहिलेकाहीँ हामी यस्ता कुरालाई पनि कल्पना गर्छौं। कुरा के छ भने यदि मानव जाति यो पृथ्वीमा नभए वा भनौं मानव जातिको विनाश भयो भने यो धरतीको हालत के होला, पृथ्वी के बन्छ होला? आउनुस् आज केही विज्ञान अर्थात् वैज्ञानिक तरिकाबाट कल्पना गरौं। वैज्ञानिक खोज र अनुसन्धानलाई आधार मानेर यसैबारे जानकारी लियौं। पृथ्वीमा लगभग 7 अरब मान्छे मात्रै छन्। यी सबै मानिसको एकैचोटि सर्वनाश त लगभग असम्भव छ। तर आज मानौ कि सबै मानव जातिको सर्वनाश पछिको पृथ्वीलाई हेरौं र वैज्ञानिक अनुसन्धान र खोजको आधारमा कल्पना गरौं। आउनुस् अब सुरु गरौं। मानव पृथ्वीमा जनावर र रुख बिरुवा जस्ताको तस्तै रहन्छन्, तर मानव जातिको पुरै सर्वनाश हुन्छ। अमेरिका र इजरायलका वैज्ञानिकका संयुक्त समूहको खोज र अनुसन्धान अनुसार भूतकाल या बितेको हजारौं वर्षअघि यस्तो पनि समय आएको थियो कि लगभग मानव सभ्यता पुरै विनाश हुनेवाला थियो। त्यो समय मानव जातिको संख्या अफ्रिकामा मात्र थियो, जहाँ मानव जातिको जन्म भएको थियो। गुफामा बस्ने गर्थे। यसरी गुफामा जीवनयापन गर्ने मानव जातिको संख्या लाखौंमा थियो। त्यही समय एक भोकमरीको नाजुक समय आयो जसले धेरै मानव जातिको जीवन सकायो। लाखौंको संख्याका मानव जाति अब घटेर 2000 मात्र बाँकी रह्यो। मानिस नामका मात्र 2000 जीव थिए, जहाँ पृथ्वीमा अरू कुनै पनि ठाउँ थिएन पृथ्वीमा जहाँ मानव भनिने जाति बसोबास गरेका हुन्। त्यो समय त्यही 2000 मानव जाति पनि भोकमरीका कारण विनाश भएको हुँदो हो त आज हामी हुने थिएनौँ। अब त्यही 2000 मानिस आफ्नो ठाउँ छोडेर खानाको खोजीमा ससाना समूहमा बाँडेर हिँड्न थाले। केही सुन्दर हरियाली भएका देशमा गएर बस्न थाले र त्यहीबाट आफ्ना सन्तान छरिन थाले, बढ्न थाले। लगभग 10,000 वर्षपछि त्यही मानव मध्ये केही मानव मध्य र उत्तर अफ्रिकाको छोडेर युरोप र एसियामा गएर बस्न थाले। त्यही तरिकाले बिस्तारै बिस्तारै मानव जातिको विकास हुन थाल्यो। अब मानव यतिका वर्षपछि फेरि एकचोटि मानव सभ्यताको विनाश भयो भने पृथ्वीको हालत के होला? मानव जातिको विनाशको 24 घण्टापछि पृथ्वीको परिक्रमा गर्ने स्याटेलाइटको बन्द हुन्छ। मानव जातिको विनाशको 24 घण्टामा पृथ्वीमा अँध्यारोले आफ्नो राज्य फैलाउन लाग्नेछ। सबै पावर मेसिनको पनि बन्द हुनेछ। सबै पावर मेसिनको बन्द भएपछि प्रकाश दिने मेसिन पनि बन्द हुनेछ र अँध्यारो सुरु हुनेछ। संसारमा जम्मा 435 न्युक्लियर स्टेसन छन्, जहाँ प्रतिक्रिया सामान्य राख्न कुलिङ टावरमा पानीको आवश्यकता पर्छ र पम्प चलाउन पावरको। बिना बिजुलीको न्युक्लियर स्टेसनको टेम्परेचर अब आफ्नो अन्तिम चरणमा पुग्दछ। युरेनियम पग्लेर आगो बन्दछ र न्युक्लियर स्टेसनको छतलाई फुटाएर बाहिर आउनेछ। यो केमिकलको खतरनाक बादल बनेर चारैतिर उड्नेछ। सबैभन्दा पहिला त घरपालुवा जनावर नै मर्नेछन्। हाम्रो उपस्थिति बिना घरपालुवा जनावरलाई बाँच्न गाह्रो पर्छ। उनीहरूलाई खानाको आवश्यकता पर्दछ। खान नपाएपछि जनावरको जीवन मृत्युमा बदलनेछ। लगभग 7 दिनपछि पृथ्वीको ग्राउन्ड लेभलको पानी अब माथि आउनेछ, किनकि हर दिन लाखौं पानी निकाल्ने मानिस अब छैनन्। धरातलमा रहने मुसाहरू अब बाहिर आउनेछन्। सहरका घरहरूका खान लायकका सबै सामान बिस्तारै बिस्तारै यी मुसाहरूले आफ्नो तरिकाले सकाउनेछन्। खानाको मात्रा राम्रोसँग मिलेपछि यिनीहरूको संख्या बढ्नेछ अनि फेरि अब घरहरूमा मान्छे होइन मुसाको राज चल्नेछ। एक महिनापछि जो धुवाँ निकाल्ने सवारी साधन वा मेसिनहरू हुन्छन् तिनीहरू अब धुवाँ निकाल्न छोड्नेछन्। अब वातावरण बिस्तारै सफा र शुद्ध बन्दै जानेछ। कार्बन सकिँदै जान्छ, जसले गर्दा अब हर चिज वातावरण पुरा सफा देखिन थाल्छ। 3-4 महिनापछि आकाश पनि सफा बन्छ। अब पृथ्वीबाटै सिधा आकाशका केही तारा र पिण्डहरू देख्न सकिन्छ, जुन प्रदूषणका कारण देख्न पाइन्नथ्यो या भनौं ढाकिएका थिए। तर यो सबै देख्नलाई मानव जाति छैनन्, यी सबै बेकार बन्नेछ। एक वर्षपछि सिमेन्टबाट बनेका ठूला ठूला घर बंगला, आधी तुफान या फेरि जंगलका बीचमा रहेका घरहरू धेरै दिन टिक्न सक्दैनन्। आधुनिक मकानलाई मिलाइराख्ने कोही नबचेपछि बिस्तारै रुखहरू आफ्नो ताकत लगाई सबै घर र बंगलाको धराशायी बनाउँछ। यसपछि सबै टुटे फुटेर माटो बन्नेछ। अब बिस्तारै अन्य रुख बिरुवाहरू उम्रन थाल्छन्। मानव जातिको विनाशको 10 वर्षपछि अब भने पृथ्वीमा घर बस्ती नभई जंगल देख्नमा मिल्नेछ, जहाँ जंगली जनावर आफ्नो राज्य बनाउन थाल्दछन्। जहाँ मानव जातिको विनाशपछि अब समुद्रको पानी राम्रो बन्दै जानेछ, मतलब समुद्री जीवका संख्या बढ्दै जानेछन्। अमेरिकाको एक रिपोर्टका अनुसार मानव जातिले कोटस नामका माछाको यति विनाश गरे कि यसको अब 5% संख्या मात्र बाँकी छ। यसको विकास मानव विनाशपछि राम्रोसँग हुनेछ। 100 वर्षपछि पृथ्वी यस्तो बन्नेछ, कोही कसैले पनि यसलाई कुनै समय मानव जाति बस्दथे भन्ने कल्पना पनि गर्न सक्दैनन्। सबै चिज अब जंगलमा मिलिसकेका हुन्छन्। 300 वर्षपछि धातुबाट बनेका चिजहरू अब भाँचिन या भनौँ भत्किन थाल्दछन्। आइफेल टावर नै किन नहोस्, सबै भताभुङ्ग हुनेछन्। 500 वर्षपछि अब भने पुरा रूपमा सहरको अस्तित्व सकिनेछ, तर ढुङ्गाबाट बनेका केही ढाँचाहरू चाहिँ कतै कतै देख्नमा मिल्छ। ग्रेट वाल अफ चाइना, मिश्र पिरामिड जस्ता ढुङ्गाबाट बनेका ढाँचाहरू 500 सालमा पनि देख्नमा मिल्नेछ। जंगली शिकार गरेर ज्यान पाल्न सक्ने घरपालुवा जनावर अब जंगली नै बनिसकेका हुनेछन्। जंगलमा अब भने अन्य नयाँ प्रजातिको विकास हुन थाल्दछ। 1000 वर्षपछि कार्बन डाइअक्साइड अब पूर्ण रूपमा खत्तम हुनेछ। धरतीको तापमान पनि अब 2.5 डिग्री कम हुनेछ। ग्लोबल वार्मिङ असरको सम्भावना नै रहँदैन, किनकि कार्बन डाइअक्साइड पूर्ण रूपमा नष्ट भइसकेको हुन्छ। अब भने हिमयुगको सुरु हुनेछ। 50,000 वर्षपछि न्युक्लियर स्टेसनका साइड इफेक्ट अब नष्ट भइसकेका हुन्छन्, जुन न्युक्लियर स्टेसनका केही भाग मानव सभ्यताले जमिनमा गाडेका छन्। 1 करोड वर्षपछि बाँदर र चिम्पान्जीले आफ्नो संख्या बढाउन लाग्दछन्। मानव र बाँदरका जेनेटिक लभ प्रिन्ट लगभग 98% मिल्दछ। करोडौं वर्षपछि हुन सक्छ यो 2% को अन्तर नष्ट गरी बाँदर जातिको रूप लिनेछन्। बाँदर मानव जातिको रूप लिनेछन्। मानव जातिको बसोबासको प्रमाण केही बाँकी रहँदैन, तर एउटा निशानी बाँकी रहनेछ, टाइम क्याप्सुल। यो यस्तो चिज हो, 3 फिट लामो, 2.5 फुट चौडा छ। यसमा वर्तमान र भूतकालको सम्पूर्ण जानकारी लेखेर यसमा राखेका छन्। कुनै पनि समय भूतकालमा वा वर्तमान समयका घटना विवरण लेखेर त्यही टाइम क्याप्सुलमा हालेर राखिएको छ, जसलाई जमिनमा गाडिएको छ, ताकि भविष्यमा न्यू जेनेरेसनले पढेर पृथ्वीको बारेमा जानकारी लिन सकोस्। इन्टरनेसनल टाइम क्याप्सुल सोसाइटीले अनुमान लगाएका छन् कि पृथ्वीमा लगभग 10 से 15 हजार टाइम क्याप्सुल गाडिएका छन्। धातुले बनेको यस टाइम क्याप्सुलमा मानव जातिको सम्पूर्ण विवरण छ। धेरै देशहरूले आफ्नो देशको बारेमा पनि लेखेर यसमा राखेका छन्। यसलाई डाइनोसरको अवशेषसँग तुलना गर्न सकिन्छ। 19औं शताब्दीमा जब डाइनोसरको अवशेष मिलेको थियो, तब मानव सभ्यताले पृथ्वीमा सबैभन्दा पहिले डाइनोसरको बास रहेको पत्ता लगाएका थिए। अरबौं वर्षपछि चिम्पान्जी र बिस्तारै उनै चिम्पान्जी आफूलाई शिक्षित बनाउँदै मानव जातिमा परिणत भएका थिए। टाइम क्याप्सुलको खोजीमा कति सफल होला, यसको बारेमा कसैलाई जानकारी छैन। यदि कतै टाइम क्याप्सुल भेटिएमा यो सबै जानकारी पाउनेछन्, तर यसलाई प्राप्त गर्ने सफलताको प्रतिशत भने 0% मानिन्छ। आज हामीले मानव विनाशपछिको पृथ्वीलाई वैज्ञानिक खोज र अनुसन्धानलाई आधार मानेर कल्पना गर्यौं। यो कुरा तपाईलाई पनि बाँड्यौं। भिडियो कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेललाई प्रेस गर्नुहोला। यसो गर्नुभयो भने अरू भिडियो आउने बित्तिकै तपाईलाई नोटिफिकेसन आउनेछ र फर्स्टमा नै तपाईले भिडियो हेर्न पाउनुहुनेछ।